म राजु बस्नेत, जननी नेपाल अनलाइन मिडियामा आबद्ध छु। म समाचार सङ्कलन गर्ने क्रममा एकजना व्यक्तिको फोटो खिचिरहेको थिएँ, त्यहाँ गिरफ्तार गरेको व्यक्तिको। त्यसै क्रममा मलाई पुलिसले घेरा हालेर त पुलिसको गतिविधि कैद गर्ने भनेर घेरा हालेर दुईजनाले लाठी बर्साए, प्रहार गरे। त्यसै क्रममा अर्को एकजनाले आएर लात्तीले हान्यो, फेरि अर्को आएर लात्तीले हाने। लट्ठीले हान्ने क्रममा यसरी चोट लाग्न पुगेको छ म माथि, टाउकामा पनि छ, ठुलै डाम छ, निल छ। अनि त्यसपछि खुट्टामा पनि राम्रोसँग प्रहार गरेर लात्तीले प्रहार गरेको छ। म राम्रोसँग हिँड्न सक्ने अवस्थामा पनि छैन। त्यसपछि अलिक पछि हटेर बसिराखेको छु। मोबाइलको अवस्था देख्न सक्नुहुन्छ, मोबाइल खोसेर लात्तीले हान्यो।
पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा चर्चित टेलिभिजन प्रस्तोता रबि लामिछाने सहित 3 जना विरुद्ध आत्महत्या दुरुत्साहनको मुद्दा जिल्ला अदालतमा दर्ता भएको छ। प्रहरीले 10 दिन लामो अनुसन्धानपछि सरकारी वकिलको कार्यालय मार्फत आइतबार रबि लामिछाने, युवराज कँडेल र अस्मिता कार्की विरुद्ध आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता गरेको हो। आज बिहानदेखि नै रबि लामिछाने रिहा हुने भनेपछि हजारौंको संख्यामा समर्थकहरूको भिड लागेको थियो। बिहानैदेखि समर्थकहरूलाई प्रहरीले धरपकड जारी राखेको थियो भने चितवन जिल्ला अदालत परिसर अगाडि भेला हुन दिएको थिएन।
तर आज पनि रबि लामिछाने रिहा नभएपछि आक्रोशित समर्थकहरूले बीच सडकमा टायर बालेर नारा जुलुस गरेका थिए। प्रहरीले स्थितिलाई नियन्त्रणमा लिन लाठीचार्ज गर्नुका साथै केही सेल अश्रु ग्यास प्रहार गरेको थियो।
पत्रकार रबि लामिछानेको रिहाईको माग गर्दै प्रदर्शनमा उत्रिएको समूहले बा 16 च 3041 नम्बरको गाडीमा तोडफोड गरेका थिए। सोही कारण प्रहरीले समेत अन्धाधुन्द लाठीचार्ज गरेको थियो। केही सर्वसाधारण बाटो हिँड्ने बटुवा र पत्रकार समेत प्रहरीको आक्रमणबाट घाइते भएका छन्।
म राजु बस्नेत, जननी नेपाल अनलाइन मिडियामा आबद्ध छु। म समाचार सङ्कलन गर्ने क्रममा एकजना व्यक्तिको फोटो खिचिरहेको थिएँ, यहाँ गिरफ्तार गरेको व्यक्तिको। त्यसै क्रममा मलाई पुलिसले घेरा हालेर त पुलिसको गतिविधि कैद गर्ने भनेर घेरा हालेर दुईजनाले लाठी बर्साए, प्रहार गरे। त्यसै क्रममा अर्को एकजनाले आएर लाठीले हान्यो, फेरि अर्को आएर लाठीले हान्यो। लट्ठीले हान्ने क्रममा यसरी चोट लाग्न पुगेको छ म माथि, टाउकामा पनि छ, ठुलै डाम छ, निल छ। अनि त्यसपछि खुट्टामा पनि राम्रोसँग प्रहार गरेर लाठीले प्रहार गरेको छ। म राम्रोसँग हिँड्न सक्ने अवस्थामा पनि छैन। त्यसपछि अलि पछि हटेर बसिराखेको छु। मोबाइलको अवस्था देख्न सक्नुहुन्छ, मोबाइल खोसेर लात्तीले हान्यो। त्यसै क्रममा एकजना सैसाप आएर मलाई त्यहाँ भाग भनेर भाग्न सफल भएँ म। मोबाइल पनि पछि गएर लिएको मैले, देख्न सक्नुहुन्छ मोबाइल अवस्था। प्रहरीले एउटा पत्रकारमाथि नै यति ज्यादती गरेको छ भने सर्वसाधारण कसरी बाँच्न सक्ने यो अवस्थामा, यो स्थितिमा? पत्रकारकै बोली मान्दैन, प्रशासनले मान्दैन भने, पत्रकारलाई नै मान्दैन भने, मिडियालाई मान्दैन भने सर्वसाधारण कसले बोल्ने? सर्वसाधारणको बोली कसले सुन्छ? सरासर अन्याय भयो नि।
केही समय चितवनको जिल्ला अदालतदेखि 24 कोठी तल क्याम्पस गेटसम्म आक्रान्त अवस्था सिर्जना भएको थियो। प्रहरीले लखेट्दा सर्वसाधारण हताश भएर यत्रतत्र भागिरहँदा चितवनमा युद्धभूमिको जस्तै माहौल सिर्जना भएको थियो। प्रहरी र प्रदर्शनकारी बीच झडप हुँदा चितवन प्रहरी कार्यालयका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी एकनारायण कोइराला समेत घाइते भएका छन्। आशा गरौं भोलि सम्मानित चितवन जिल्ला अदालतले पत्रकार रबि लामिछानेलाई रिहा गर्नेछ।